हेलो गाइज, नमस्ते अनि ढोक दिया। हिजोको मैले हाम्रो यो नाचलाई लगेको, हामीले कहाँ कहाँ नाच लगेको थियौँ भन्ने कुराहरू तपाईँहरूलाई म देखाउन लागिरहेको छु। एकदमै बबल दामी भिडियो बनाएको छु, तपाईँहरूले पनि हेरिदिनु न अनुरोध गर्दछु। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला ल यो मेरो भिडियोमा। अनि मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। र सबैभन्दा धेरै मेरो भिडियो आउने भनेको चाहिँ फेसबुक पेजमा ल। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, यति दामी भइरहेछ, तपाईँहरूले पनि इन्जोय गरिदिनु होला।
र यहाँ म छु। ल यो चाहिँ हाम्रो ठुलो राङ्चा देउसी भैलो सांस्कृतिक कार्यक्रम भनेको चाहिँ आजको यात्रा छ गरेर चनौटेको लागि गाडी आइसकेको छ। अब भने हामी सामान लोड गर्ने क्रममा छौँ। सामान लोड गर्नको लागि सबैजनाले हातेमालो गरेर सबैले एउटा एउटा सामान टिपेर हाल्दैछन् गाडीमा। ओभर एक्साइटेड भएर पुरा खुसीको साथ दिँदैछ। यहाँ एउटा फेरि एउटा लोदा रहेछ, यो फेरि चुलबुले हो, बाँदर भन्दा नि साह्रो चटपटाइसक्यो। र यता केटाहरू भने फेरि ढोल लिएर आइसकेको छ हाम्रो। यो हाम्रो च्याब्रुङ नाचको ढोल हो। अब भने हाम्रो
यो चाहिँ हाम्रो कस्तो मौसम क्लियर भएको नजरा तपाईँहरूलाई मैले देखाइराखेको है त गाइज। यो चाहिँ हामीले नाच लाने बेलामा यस्तो दामी नजर आएको भएको थियो नि त।
किन रिसाएको रोशनी? राजेन्द्र खड्की जस्तो देखिन्छ त गुन्डे नि। यहाँ हेर, सुँगुरको बच्चा जस्तो खाँदिएर बसिरहेछ सबैजना ल।
होइन होला, के हो?
अब भने हाम्रो ठुलाङ्चा देउसी भैलो सांस्कृतिक कार्यक्रमको गाडी बाटो लाग्यो है त गाइस। ल अब यसपछि हामी पनि सँगसँगै जाँदैछौँ। फाइनली गाइस हामी चाहिँ हाम्रो यो यात्रा भनेको चाहिँ छगरे र लामिटाको यात्रा हो। हामीले हाम्रो यो ठुलो राङ्चा देउसी भैलो सांस्कृतिक कार्यक्रम लिएर गइरहेको छौँ आज। अहिले चाहिँ भने हामी यो ठाउँलाई के भन्छ, सिधुरे भन्ने ठाउँमा हामी पुगिसकेको छौँ। र अब तपाईँहरूलाई यस्तो बाटोहरू देखाउँदैछु म, यस्तो बवाल बाटोहरू देखाइरहेको छु मैले तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले यो बाटो, यो बाटो हो कि खोला अरे? यहाँ हेर पुल झर्न आँटिसकेको छ यहाँनिर गाइस। र म भने चाहिँ एक्सट्रिम लिएर हातमा एक्सट्रिम बोकेर भिडियो गर्दै हिँडिरहेको छु। र म सँगसँगै तपाईँहरूलाई पनि म यो केराबारी 4, 5, 7 सबै घुमाउनेछु। र हामीले केराबारी 5बाट सुरु यात्रा गरेको, अब हामी केराबारी 4सम्म जानेछौँ। मैले बोलिरहेको सुनेको छ कि छैन? यहाँ भने सुटीहरू पुरा तयार भइरहेको छ टिकटक बनाउनको लागि। हामी भने चाहिँ भिडियो बनाउँदै हिँड्दैछौँ है त गाइस बाटो बाटोमा। अब भने गाइस हामी अप्ठ्यारो बाटोको यात्रा सुरु भइसकेको छ। म चाहिँ यहाँ पछाडि बसेर मैले एउटा ड्राइभर भेटाइसकेको छु, ड्राइभरलाई कुदाउनु लगाएर म चाहिँ यहाँ पछाडि बसेर यहाँ इन्जोय गरिरहेको छु एक्सट्रिमको साथमा। र तपाईँहरूलाई पनि देखाउँदैछु मैले यो अप्ठ्यारो बाटो हो। यो भनेको चाहिँ खदम खोला हो, हाम्रो यो खदम खोला भन्छ। तर यो चारकुसे झाडी कटेर गएपछि चाहिँ कछिया भन्छ रहेछ यसलाई। तर यहाँ माथि हामी चाहिँ यसलाई खदम खोला भन्छौँ। र खदम खोलामा यहाँ हेर्नु गाइस, यो खोला हो कि बाटो हो तपाईँहरूले आफै छुट्याउनु होला है त। बाटो छ अप्ठ्यारो लडेर के होला, म त पछाडि बसेको छु, ड्राइभरको हालत के होला। र हामीभन्दा अगाडि भने चाहिँ हाम्रो कलाकार तथा अभिभावकहरूलाई बोकेर गइसकेको छ। र हामी भने पछि पछि छौँ। हामी चाहिँ भने चोप्टो लिएर आउँदैछौँ, चोप्टो के अरे मान्छेको लादी बोकेर आइरहेको छौँ हामीले, सुँगुरको चोप्टा र कुखुराको। र अब भने हामी यो ढुङ्गा भन्ने ठाउँमा आइसकेको छु। यहाँ पर ठुलो ढुङ्गा छ र खोला पनि बबालै छ यहाँनिर गाइस। भयो भने कुकुर काण्ड मचाइदिउँ कि भन्दै आज पनि हामी उकालो लाग्दैछौँ। यहाँनिर मिनी कटेजहरू छ गाइस। कसैले तरुनी ल्याउनु पर्यो, अर्काको बुढी लिएर आउनु पर्यो भने यहाँ आएर इन्जोय गरेर जानु सक्नुहुनेछ है त गाइस।
यो चाहिँ हाम्रो केराबेरी 4 चनौटेमा यति बिजोकले नाचहरू नचाहियो कि गाइज, के भन्नु। पानी परेको परेको छ, एउटा गीत बजायो ठ्याक्कै अर्को गीतमा पानी पर्छ, अर्को गीत ठ्याक्कै फेरि सो सको फेरि अर्को गीत पछाडि ठ्याक्कै पानी पर्छ। दर्शकहरूको बिजोक यहाँ हेर्नुहोस् अनि हाम्रो बिजोक यहाँ हेर्नुहोस्। हाम्रो यो मिस्कर राखेको अनि डान्स गर्ने ठाउँ, हाम्रो कलाकार भाइ बहिनीहरूले कति दुःखले कति दुःखले हामीले यहाँनिर आफ्नो कार्यक्रम सकेर हामी यहाँबाट पनि बिदा लिएर आएको छौँ गाइज। यति दुःख गरिएको छ कि गाइज, तर यो दुःखहरू कसैले पनि बुझिदिँदैन क्या। यो एउटा बहिनीले कुन गीतमा यति साह्रो इन्जोय गरिरहेको छ कसलाई थाहा छ, कमेन्ट गर्नु होला। तर यतिन्जेलसम्म पनि यो बहिनीले यस्तो इन्जोय गरिराख्नु भएको थियो यार, बबालै लाग्यो यो बहिनीले इन्जोय गरेको देख्दा चाहिँ हाम्रो यो ठुलो राङ्जा देउसी भैलो सांस्कृतिक कार्यक्रमको प्रस्तुतिहरूलाई चाहिँ है त गाइज।